ल हामीलाई त बाढीले बगाउन आँट्यो हो, बाढीले बगाउन आँट्यो। सब पानीभित्र बस्यो। यहाँ बुवाले पुऱ्याउँदै हुनुहुन्छ पानी। त्यसरी भलिना बगेर आयो है, यसरी भल्कन्दा बगेर आयो। घरतिर पानी पस्न आँट्यो। यहाँ यता बाटो छैन, त्यहाँभित्र हुलाउँदा हुन्छ बरु। बाटो छैन, त्यहाँभित्र हुलाउँदा हुन्छ, हाम्रो भित्र हुलाउँदा हुन्छ। बाटो ब्लक भएको छ यहाँनिर धरान धम्के रोडको यो क्षितिज डाँडा सारङ्गा डाँडा जाने बाटो, सानो खरे खोला यसरी यत्रो उर्लेर आयो यत्रो सालमा। यस्तो कहिले पनि भएको थिएन लाइफमा, मैले यो फर्स्ट टाइम देख्दैछु। हामी बसेको यहाँ वर्षौँ वर्षौँ वर्ष भयो। धरान धम्किने रुट हो यो चाहिँ। बाटो पुरै ब्लक भएको छ। त्यहाँ मेरो बुवा एक्लै के गर्नु भएको? आउनु भयो त, त्यता आउनु। अब घरतिर चाहिँ पानी नआउला कि भनेर भइरहेछ। बाबाले बाटो पानी पुच्याउँदै हुनुहुन्छ। यो गाडी त जाँदैन क्या, यो गाडी त जान्छ त ल। अहिले पल्टिन्छ मात्रै गाडी, कहाँ जान्छ गाडी, जाँदैन उकालो।
के गरेछ?
बाटै ब्लक भयो, कहाँ गाडी पास हुन्छ त अब यहाँनिर? गाडी पास हुँदै हुँदैन नि। माथि स्कुल बस थुनिएको छ, उता नेपाल पुलिसको गाडी थुनिएको छ।
हामी घाँसको पोथी नै लगेको बगाएर।
घाँस बगायो?
घाँसको पोथी भाले मात्रै छोडो।
होस् छोडिदियो, अब यहाँ मान्छेहरूले बगाउला जस्तो भइसक्यो।
बुवा फेरि।
गरौँ कर्म गरौँ कसको हेर्नु आस, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। यो देशको ढुङ्गा माटो यही देशको कर्म।
रहेछ है अस्तिको यो बच्चा बगाएको ठाउँ रहेछ यो। सबै भत्केर चाहिँ यहाँ बर्बादै छ।
अस्तिको श्रमदान चाहिँ बाँधेको।
श्रमदानमा बाँधेको जालीहरू छ, ढुङ्गाहरू यहाँ बाँधिरहेछ जालीले। त यस्तो पुरा बाढी ठुलो आएको थिएछ। ल अब कहिले बनाइसक्ने हो? यो लेभलमा थियो, यो गड्डा नै बनाएछ। ल यो पानी जाने लाइनबाट आउट भएर यहाँ भत्केर सब यहाँ यस्तो छ।
त राम्रो बनाएको
यो नाली यत्रो छ तर भत्केर सबै बर्बाद छ। ल हेर यस्तो छ गड्डा।
अब यसलाई पुर्नुमा त कति चाहिँदा होइन?
पहिलेको बाटो यो रोड, यहाँ बाढीले चाहिँ यस्तो भत्काएर यहाँ बर्बाद बिजोग बनाएको छ। ल तैपनि डोजरहरूले यहाँ बनाउँदैछ।
त्यो खम्बा राम्रो
यो खम्बाको लागि चाहिँ यहाँ बनाएछ। अन्त बाढी कुदेर यहाँ मान्छे नै बगाउनेछ।
ढुङ्गा त अलिक भयो ड्याङसुङ
यो वडा नम्बर 17 को यो रेलवे पुग्ने रोड हो, मङ्गलाबारीबाट रेलवे जाने रोड।
हालेर खै के काम भयो त
यहाँको यो नहरहरू सब भत्काएको छ, यो ड्रेन भत्काएर यहाँ बर्बाद छ। यहाँ गतिलो ड्रेन चाहिँ अब कत्रो बाढी आयो होला त यहाँ हेरौँ त, यस्तो धाँदै धाँधो गएको छ।
हाल्यो भने त बगाउँछ सक्ला पुग्नु।
ल हेर्नुहोस् यस्तो छ।
मेरो खुट्टे कसले लानुभयो?
कसकी हौ छोरी पातली मोरी, लैजाने आँट हाम्रो, लैजाने आँट हाम्रो। गरौँ कर्म गरौँ कसको हेर्नु आस, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। यो देशको ढुङ्गा माटो, यही देशको कर्म।
रहेछ है अस्तिको यो बच्चा बगाएको ठाउँ रहेछ यो। सबै भत्केर चाहिँ यहाँ बर्बादै छ।
अस्तिको श्रमदान चाहिँ बाँधेको रहेछ।
श्रमदानमा बाँधेको जालीहरू छ, ढुङ्गाहरू यहाँ बाँधिरहेछ जालीले। त यस्तो पुरा बाढी ठुलो आएको थिएछ। ल अब कहिले बनाइसक्ने हो? यो लेभलमा थियो, यो गड्डा नै बनाएछ। ल यो पानी जाने लाइनबाट आउट भएर यहाँ भत्केर सब यहाँ यस्तो छ। यो नाली यत्रो छ तर भत्केर सबै बर्बाद छ।
राम्रो बनाएको हो।
ल हेर यस्तो छ गड्डा।
अब यसलाई पुर्नु माटो कति चाहिँदा होइन?
पहिलेको बाटो यो रोड, यहाँ बाढीले चाहिँ यस्तो भत्काएर यहाँ बर्बाद बिजोग बनाएको छ। ल तैपनि डोजरहरूले यहाँ बनाउँदैछ।
त्यो खम्बालाई पनि
यो खम्बाको लागि चाहिँ यहाँ बनाएछ। अन्त बाढी कुदेर यहाँ मान्छे नै बगाउनेछ।
ढुङ्गा अलिक
यो वडा नम्बर 17 को यो रेलवे पुग्ने रोड हो, मङ्गलबारबाट रेलवे जाने रोड।
यस्तो ढालेर अब खै के काम भयो त?
यहाँको यो नहरहरू सब भत्काएको छ, यो ड्रेन भत्काएर यहाँ बर्बाद छ। यहाँ गतिलो ड्रेन चाहिँ अब कत्रो बाढी आयो होला त यहाँ हेरौँ त, यस्तो धाँदै धाँधो गएको छ।
त बगाउँदैन सक्ला पुग्नु।
ल हेर्नुहोस् यस्तो छ।